निरन्तरको संसद बैठक अवरुद्धलाई टुङ्ग्याउँदै भिजिट भिसा प्रकरणमा सत्तारूढ एमाले र कांग्रेससँग सहमति गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्रै नेताहरूको प्रश्नको कठघारामा परेका छन्। रासोपा उनीसँग असन्तुष्ट बनेको छ भने सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म प्रचण्डले अनेक प्रश्न र आलोचनाहरूको सामना गर्नु परेको छ। आज विराटनगर हुँदै झापा पुगेका प्रचण्डले यो सन्दर्भमा निकै तीखा प्रश्नहरूको जवाफ दिनु परेको छ। यद्यपि उनले भिजिट भिसा प्रकरणमा विवेक पुर्याएर सत्तारूढ दलहरूसँग आफ्नो पार्टीले सहमति गरेको दावी गरेका छन्। झापाको दमकमा पार्टीका विभिन्न 5वटा मोर्चाको संयुक्त सम्मेलनको उद्घाटन सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। विशेष गरी सदनमा रोकिएका निजामती विद्यालय र नागरिकता ऐनको संवेदनशीलतालाई बुझेर सदन अवरुद्ध गर्न नहुने निष्कर्षमा आफूसहित सिंगो पार्टी पुगेको प्रचण्डको भनाइ थियो। हामीले छानबिनका लागि सरकारलाई बाध्य पारेपछि जनताको बृहत हितका लागि यो गरेका हौं, प्रचण्डले भने। एक थरी मान्छेहरू जमिन नै भाँसियो जस्तो गरेका छन्। यो बिल्कुल वाहियात कुरा हो। हामीले जे गरेका छौं त्यो विवेक पुर्याएर गरेका छौं। उनले आफू प्रधानमन्त्री हुँदा धेरै मेहनत गरेर ती विधेयकहरू संसदसम्म पुर्याएको जिकिर गरे। उक्त विधेयकहरू संसदबाट पारित गर्ने जिम्मेवारी पनि माओवादी केन्द्रकै रहेको उनको भनाइ थियो। त्यस्तै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सम्बन्धित केही महत्त्वपूर्ण काम भएको भन्दै उनले संसद अवरुद्ध गरिराख्नु राम्रो नभएको पनि बताए। यस्तै प्रचण्डले भिजिट भिसा प्रकरणमा सरकारलाई समिति बनाएर छानबिन गर्न बाध्य बनाएपछि मात्रै संसद खोल्ने सहमति गरेको दावी गरे। उनले भने, हामी अहिले कांग्रेस र एमालेसँग संसदमा जनताको मुद्दा उठाएर बहस गर्न चाहन्छौं। सरकार बनाउने कुरा हाम्रो प्राथमिकता होइन, उनले थपे। यसअघि विराटनगरमा ओर्लिएका प्रचण्डलाई यहाँका पत्रकारहरूले र्याखर्याख्ती पारेका थिए। सो क्रममा उनको अनुहारमा अलिक तनाव देखिएको थियो। उनले अरू दिन जस्तो खुलेर कुरा गरेनन्। झापामा दिएको जस्तै जवाफ उनले यहाँ पनि दिएका थिए। अहिले हामीले एकातिर संघीय निजामती ऐन छिटो भन्दा छिटो पारित गर्नु छ। लाखौं शिक्षकहरूको मागलाई शिक्षा सम्बन्धी ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टीआरसीसँग सम्बन्धित कैयौं विषय अगाडि बढाउनु पर्नेछ, उनले भने। त्यो सबैलाई हेरेर हामीले सहज बनाएका हौं। के चाहिँ तपाईहरू चाहनुहुन्थ्यो? यो समातेर लगेको लगे गरेर सदन अवरुद्धै गरिदिए देशको हित हुन्थ्यो भन्दै उनी सञ्चारकर्मीसँग झोकिएका पनि थिए। भिजिट भिसा प्रकरणमा अध्ययन छानबिन गरेर आवश्यक नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र छानबिन समिति बनाउने भनेर संसदमा गृहमन्त्रीले प्रतिबद्धता गरेपछि गरेको सहमतिलाई मुद्दा छाडेको भन्न नमिल्ने तर्क प्रचण्डले गरे। तपाईहरूका कारण गृहमन्त्रीले सदनबाट धम्क्याउने तर्स्याउने काम गर्नुभयो नि भनी पत्रकारले गरेको प्रश्नमा उनले भने, सदनमा उहाँले के के बोल्नुभयो त्यसको जिम्मेवार गृहमन्त्री नै हो। हामीले भनेको के मात्रै हो भने छानबिन हुनुपर्छ। यो विषय धेरै गम्भीर छ। एउटा अहिलेको गृहमन्त्रीसँग मात्रै रिलेटेड पनि छैन। यो विषय यो धेरै पहिलेदेखिको अत्यन्त संवेदनशील विषयका रूपमा छ। त्यसकारण सुशासनका निम्ति यसको छानबिन हुनुपर्यो, अध्ययन गहिरो गरी हुनुपर्यो, सहमति बन्नु पर्यो भन्ने भएपछि अहिलेको आवश्यकता अनुसार देशको निम्ति जरुरी थियो। यस क्रममा उनले आफ्ना उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको हत्या मुद्दा मिलाउने शर्तमा कांग्रेस एमालेसँग सहमति गरेको भन्ने आरोपलाई उनले वाहियात कुरा भने। यो कुरा र अग्नि सापकोटाको कुनै साइनो सम्बन्ध छैन। नेकपा माओवादी त दुई बुँदे सम्झौता गरेर थाङ्नामा सुत्ने काम गर्यो नि भन्ने प्रश्नमा प्रचण्डले भने, त्यो तपाईहरूको बुझाइ सुत्या हो। केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिएको छ। प्रमुख सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। प्रचण्डले यस्तो दावी गरिरहँदा यता उनका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनैतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा पार्टीमा समीक्षा गर्नुपर्ने बताएका छन्। उनले त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेको बताउँदै पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल हुन नसकेको र अध्यक्ष पुष्पकमल दाहालले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्ने बताए। तर उक्त मुद्दालाई माओवादीले नछोड्ने स्पष्ट पारे। उनले भने, संसदमा हिजो के भएको हो भन्नुभयो, भएको त तपाईहरू सबैले देखिसक्नुभयो। सरकारमा रहेका पार्टीहरूसँग दुई बुँदे सम्झौता भएर संसद खुलेको हो। त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। त्यसबारेमा पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल र भेटघाट हुन पाएको छैन। मैले छलफल गरेर निष्कर्षमा नपुगी केही भन्न सक्दिन। औपचारिक कुरा थाहा पाइसक्नुभयो, त्यसैले हाम्रो पार्टीलाई सुशासनको अभियानलाई हित हुने गरी भयो कि भएन भनेर समीक्षा हुन सक्छ। त्यसमा अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्छ। उनले थप भने, पार्टीमा आधिकारिक रूपमा भन्न सक्ने स्थितिमा छैन। हामीले यो मुद्दा छाड्दैनौँ। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका होइनौँ, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको अभियान जारी राख्छौँ। अरू कुराको हकमा तत्कालीन कार्यनीतिका हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा हामी छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्नेछौँ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचारको विरुद्धको अभियान जारी राख्ने समेत बताए।